बालेनको गर्जन गर्जिँदैछ काठमाडौँमा।
मैले चस्मा फेर्ने भन्दा पनि काठमाडौँको मुहार फेर्ने हो।
यहाँ अब ब्यालेन्सको चाहिँ हुटिङ चल्दैछ।
Come from powerful places. History
history भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
was wrong.
मेरो आशीर्वाद सफल होस्। तपाईँ यो जुन उम्मेदवार गर्नलाई देवशक्ति र जनशक्ति चाहिन्छ, तपाईँले दुइटै शक्तिले भगवान्ले यो शक्ति प्रदान गरोस् भन्ने म त कामना गरेँ। यो आशीर्वाद दिएकोमा सफल होस्, तपाईँ जितेको मेरो देख्न पाओस् अनि मेरोमा आनन्द हुन्छ।
2065 जेठ 26 गते नेपालमा राजतन्त्रीय शासनको अन्त्य भयो। नेपालबाट तत्कालीन राजा ज्ञानेन्द्र शाहको राजतन्त्रीय शासनको अन्त्य भयो। नेपाली जनताले 240 वर्षीय शाहवंशीय राजतन्त्रको अन्त्य गरिदिए।
शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकार र यन्त्र सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
2065 जेठ 26 गते नेपालमा औपचारिक रूपमा गणतन्त्रीय शासनको उदय भयो। नेपालमा रहेका सम्पूर्ण राजनैतिक दलहरू मिलेर नेपाल सरकारको गठन गरे। नेपाली जनताले सुख, शान्ति, समृद्धि र विकासको आशमा 19 दिने आन्दोलन गरेर देशमा गणतन्त्रको उदय गराए। तर नेपाली जनताले सोचेको जस्तो सुख, शान्ति, समृद्धि र विकास पाउन सकेनन्। तथाकथित राजनैतिक दलहरू र तिनका आसेपासे आफ्ना आफन्त र कार्यकर्ताहरूको मात्र समृद्धि र विकास भयो। एकजना शाहवंशीय राजा फालेर आज सयौं राजा जन्माए। भ्रष्टाचार, महँगाई र विदेशिनुपर्ने बाध्यताभन्दा अरू केही पाएनन्। राजनैतिक दलहरूसँगको रुष्टताका कारण आज काठमाडौँमा जन्म भयो अर्को शाह, बालेन शाह। बालेन्द्र शाह र शाहवंशीयको कुनै कतै पारिवारिक नाता सम्बन्ध भने होइन। नेपालको तराई मूलका बालेन शाहको जन्म काठमाडौँमै भएको हो। पेसाले इन्जिनियर भए तापनि उनी पश्चिमेली शैलीको ऱ्याप गायनका चर्चित ऱ्यापिस्ट पनि हुन्।
देशको रक्षा गर्ने जति सबै चुकिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुतिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्, नाङ्ग्रेस नेमाले नाउवादी सबै मिली घुमी देश खाउँ बाढी, हामी सधैँ चिलिम फुकी जस्तो केस निपिगारी, सस्तो साडी महँगो गाडी कानुन कायदा।
काठमाडौँमा मेयर पदको उम्मेदवारी दिनु अघि पनि उनी ऱ्याप गीतका गायकका रूपले परिचित नै थिए। तर नेपालमा यिनको चर्चाको शिखर यति माथि हुनुमा भने उनलाई काठमाडौँमा मेयर पदमा उम्मेदवारी दिएपछि नै भयो। अझ उम्मेदवारी नै नभनौँ, नेपालका ठूला ठूला दलका नेताहरूसँगको चुनावी प्रतिस्पर्धामा आजसम्म पनि दोब्बर मतले अगाडि बढ्नाले पनि यिनलाई अन्तर्राष्ट्रिय रूपमै चर्चित बनाइसक्यो। आज नेपाल वा नेपाल बाहिर रहेका जो कोही व्यक्ति पनि बालेन भनेपछि परिचित छन्। बालेन भनेपछि आँखा अगाडि काठमाडौँको समृद्धि र विकास देख्छन्। नेपालमा रहेका ठूला भनिने राजनैतिक दलहरूले नेपाली जनतालाई हामी जस्तो चाहन्छौँ त्यस्तै गराउन सक्छौँ, देश र जनतालाई जता लान चाहन्छौँ त्यतै लान सक्छौँ, हामीले भनेपछि जनता र कार्यकर्ताहरू जे पनि गर्न तयार हुन्छन्। हाम्रो चुनाव चिन्ह र झन्डा बोकेको जस्तो सुकै व्यक्ति पनि उच्च स्थानमा पुगेर देश हाँक्न सक्छन् भन्ने जस्तो पौराणिक मनस्थितिको अन्त्यको सुरुवात गरेका छन् काठमाडौँवासीले। बालेन शाहको उम्मेदवारीसँगै नेपाली जनताले अब हाम्रालाई होइन राम्रालाई छान्नुपर्छ भन्ने कुराको राम्रो उदाहरण दिएका छन् नेपालका प्रमुख राजनैतिक दल र सम्पूर्ण नेताहरूलाई।
दशकौंदेखिको नेपालमा राजनीति गर्दै आएका नेपालका ठूला ठूला दलहरूको नजरमा एउटा सामान्य उम्मेद्वार ठानिएका बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको चुनावमा एक प्रकारको चमत्कार नै गरिदिएका छन्। ठूला ठूला राजनैतिक दलहरूको खल्तीमा छ भनेको भोट पनि उनले आफ्नो पोल्टोमा पार्दैछन्। अहिलेसम्मको चुनावी नतिजा अनुसार उनी आफ्नो निकटतम प्रतिस्पर्धीभन्दा दोब्बर मतले अघि बढिरहेका छन्। आज काठमाडौँका जनताहरूले ठूला ठूला राजनैतिक दल र नेताहरूको पौराणिक चुनावी परम्परालाई तोड्दै एउटा नयाँ युगको सुरुवातको डङ्का बजाइसकेका छन्। बालेन शाहप्रतिको साथ र समर्थन कतै कुनै लोभ र लालसाले ल्याएको होइन। आज नेपालभरि बालेन शाहको क्रेज कुनै पैसाले खरिद गरिएको होइन। मोटरसाइकलमा पेट्रोल हालिदिएर अनि मासु भात खुवाएर रात रातभर उनको मत परिणाम कुरेर बस्ने कुनै बालेनका समर्थक छैनन्। बालेन शाह काठमाडौँ महानगरको मेयर पदमा विजयी हुन् वा नहुन्, बालेन र नेपाली जनताले अहिले नै एक प्रकारको स्वतन्त्रताको विजय हासिल गरिसकेका छन्। उनी यो काठमाडौँको मुहार फेर्ने स्थानमा पुग्न सफल हुन् वा नहुन्, तर उनले नेपालका ठूला भनिने राजनैतिक पार्टीहरूलाई पैसाले मात्र चुनाव जित्न सकिँदैन भन्ने कुराको बेजोड जवाब दिन सफल भइसकेका छन्। बालेन्द्र शाह आज एउटा उदाहरणीय पात्र मात्र हुन्। आमा, अब मलाई तराईदेखि पहाड हुँदै हिमालसम्म बालेन पठाइदेऊ। मलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बालेन्द्र शाह जस्ता सपूत जन्माइदेऊ। आमा, मेरो देश डुब्न लाग्यो, खाडीमा रहेको मेरो बालेन दाजुलाई घर फर्काइदेऊ।